कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सत्तारूढ कंग्रेसकै नेताहरूले यसको विरोध गरेका छन्। कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गरेका छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमै कुलमानलाई हटाउने निर्णयमा असहमति जनाउनु भएको थियो। तर कंग्रेसबाटै ऊर्जा मन्त्री रहेका दीपक खड्का र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको जोडबोलमा घिसिङलाई मन्त्री परिषद बैठकले बर्खास्त गरेको बुझिएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। देशमा नागरिकले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। उनको विज्ञता र क्षमता पनि हाम्रो नेतृत्वको साझा प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा पाएको उनले बताएका छन्। सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाई बहुमतको दम्ब गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु, प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्। उसो त बिचौलियाको प्रभावमा झन्डै दुई तिहाईको शक्तिशाली सरकारले देशलाई लोडसेडिङ मुक्त बनाएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि सामाजिक सञ्जालदेखि विभिन्न नागरिकहरूले विरोध जनाएका छन्। सरकार बनेदेखि नै कुलमान हटाउन सक्रिय प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले 8 महिनापछि अन्तत मन्त्री परिषदको बैठकबाट निर्णय गरेर नै बिचौलियाको लक्ष्य पूरा गरिदिएका हुन्। कुलमानले लोड सेडिङका बेला उद्योगले प्रयोग गरिरहेको बिजुलीको अरबौं बक्यौता उठाउन पहल गरिरहेका थिए, जुन सरकारलाई पटक्कै मन परेको थिएन। नागरिकको घरको बिजुली कट सेडिङको बेला उद्योगहरूले प्रयोग गरिरहेको 8.25 अर्ब तिरेका छैनन्। कुलमानले यो बक्यौता उठाएर सरकारी ढुकुटीमा ल्याउन खोजिरहेका थिए। उद्योगीहरूले बक्यौता नतिर्ने राजनैतिक लबिङ गरिरहेका थिए। उद्योगीहरूको यो त्यही समूह हो जसले कार्टलिङ गर्दै सिमेन्ट र डन्डीको भाव पनि अस्वाभाविक ढङ्गले बढाएका थिए। कुलमान हटाउने बिचौलियाको समूहको अभियानलाई ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले साथ दिँदै मन्त्री परिषदबाट हटाउने निर्णय गरेका हुन्। मन्त्रीस्तरीय निर्णयबाट पटक पटक अनावश्यक विवरण माग्दै र स्पष्टीकरण सोध्दै कुलमानमाथि दबाव बढाउँदै गएको सरकारले पछिल्लो पटक 21 फागुनमा मन्त्री परिषदबाट निर्णय गरेर स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसकै आधारमा 22 फागुनमा मन्त्रालयले 3 दिन समय दिएर स्पष्टीकरण सोधेको थियो। कुलमानले 25 फागुनमै स्पष्टीकरण बुझाएकोमा सरकारले 2 सातापछि जवाब चित्त नबुझेको भन्दै हटाएको हो। जबकि कुलमानले देशलाई लोडसेडिङ मुक्त मात्र होइन, भारतसँगको विद्युत व्यापार इतिहासमै पहिलो पटक यसै वर्ष मात्र नेपाललाई नाफा दिलाए भने बङ्गलादेशसँग विद्युत व्यापार सुरु गरे। एक मन्त्रीका अनुसार कुलमानलाई जवाब चित्त बुझ्दो नभएको भन्दै हटाइएको छ। 21 फागुनको मन्त्री परिषद बैठकले निर्णय गरेर कुलमानलाई पदबाट किन नहटाउने भनी स्पष्टीकरण सोधेको थियो। त्यसको जवाब चित्त नबुझेको भन्दै निष्कर्षसहित सोमबार मन्त्री परिषद बैठकले पदमुक्त गरेको बताइएको छ। मन्त्री परिषद बैठकमै रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने कुलमानलाई कारबाही गरेको निर्णयबारे आफूलाई जानकारी नभएको बताएका छन्। कुलमान घिसिङ हटाएको भन्ने खबर छ नि भन्ने पत्रकारको प्रश्नमा उनले कुलमान घिसिङ भने हाम्रो सरकारमा थाहा छैन, कुलमानलाई हटाउन पछिल्लो पटक 21 फागुनमा मन्त्री परिषदले नै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसको आधारमा ऊर्जा मन्त्रालयले 22 फागुनमा सोधेको 3 दिन स्पष्टीकरणको जवाब कुलमानले 25 फागुनमा बुझाएका थिए। त्यसको 2 सातापछि सरकारले जवाब चित्त नबुझेको भन्दै हटाएको हो। 2078 साउन 25मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक भएका कुलमानको कार्यकालमा आगामी 25 साउनमा सकिँदै थियो। तर विगतमा लोड सेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर सम्झौता अनुसारको प्रिमियम महसुल नतिरेका उद्योगीसँग बक्यौता उठाउन खोज्दा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का उनीमाथि खनिएका हुन्। उसो त हटाउने दिन पनि कुलमान निमुखा चेपाङ बस्तीमा बत्ती बाल्दै थिए। सोमबार दिउँसो ऊर्जा मन्त्री दीपक खड्का विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने तयारीमा थिए। त्यही बेला कुलमान भने विभिन्न चेपाङहरूको घर झिलिमिली पार्न मकवानपुरको राक्सिङ गाउँपालिकाको खैराङ पुगेका थिए। त्यहाँ उनले चेपाङ बस्ती सहित सिङ्गो पालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गरे। सोमबार बिहान 7:30 बजे फ्लाइटमा चितवन पुगेका कुलमान त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। स्थानीयले बाजा गाजासहित उनलाई स्वागत गरे। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्के। साँझ 6 बजे कार्यालय पुगे पनि उनी राति 8 बजेसम्म कार्यालयमा बसेर नियमित काममा सक्रिय थिए। त्यसपछि उनी कार्यालय बाहिरका भेटघाटमा थिए। आफूलाई सरकारले पदमुक्त गरेको खबर राति 9 बजे मिडिया मार्फत जानकारी पाएको उनले बताए। मलाई हटाउनु पर्ने कारण थिएन, राम्रो काम गर्यो भनेर हटायो होला, उनले संक्षिप्त प्रतिक्रिया दिएका छन्। उसो त रासोपाका सभापति रवि लामिछानेले कुलमानलाई हटाउने निर्णयको विरोध गरेका छन्। सोमबार साँझ फेसबुक लाइभमा उनले बत्ती निभाएर मैनबत्ती बालेर साङ्केतिक विरोध गरेका हुन्। 1 मिनट 22 लाइभ बसेका उनी मौखिक रूपमा केही नबोली विदा भएका थिए। भिडियो सेयर गर्दै उनले लेखेका छन्, कसैलाई राख्ने कसैलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले दिन्छन्, उनले भनेका छन्। यसैगरी नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले पनि कुलमान बर्खास्तबारे टिप्पणी गरेका छन्। कङ्ग्रेसले त यसको स्वामित्व लिनै हुन्न उनले भनेका छन्। मन्त्री परिषदले कुलमानलाई हटाएको विरोधमा उनले यस्तो बताएका हुन्। विशेष गरेर कङ्ग्रेस महामन्त्री दुवै विश्वप्रकाश शर्मा र गगन थापाले पनि विरोध गरेका छन्। कोइरालाले कुलमान हटाएकोमा आपत्ति जनाएका छन्। उनले यसलाई सरकारको कुशासनको अर्को कडी भएको टिप्पणी गरेका छन्। सरकारको कुशासनको निरन्तरताको अर्को कडी कुलमान घिसिङलाई हटाउने सरकारले निर्णयको पुष्टि न कहिल्यै सरकारले गर्न सक्छ न पार्टीले, उनले लेखेका छन्। नेपाली कङ्ग्रेसले त यसको स्वामित्व लिनै हुन्न, यसरी कति दिन चल्ने र चलाउने विपरीत बुद्धि। त्यसो त कुलमान हटाउने निर्णय गर्दा गर्दै मन्त्री परिषद बैठकमै कङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले आपत्ति जनाउँदै निर्णय गर्न नहुने भनेर प्रधानमन्त्रीलाई सचेत गराएको खबर पनि सार्वजनिक भएको छ।